म मरुन्जेलसम्म पनि प्रधानमन्त्री कुर्सीमा बस्न पाउनुपर्छ भन्ने सोच उहाँले बनाउनु भएको छ। तपाईँ यति बुझ्नुहोस्, उहाँको भित्री तनमनको मनले, उहाँको तनमनको मनले चाहिँ के भनेको छ भने म मरुन्जेलसम्म भए पनि प्रधानमन्त्री बस्नुपर्छ भनेर चाहिँ तपाईँको इन्डियाको चाहिँ रको एजेन्टसँग चाहिँ रातिको 12 बजे शरण पर्नु भएको छ।
तपाईँलाई कसरी थाहा भयो? उहाँ अब के 10 वर्षसम्म बाँच्नुहुन्छ अरे?
यस कारणले गर्दाखेरि हामीले एउटा विकल्प के सोच्नु पर्यो भने प्रधानमन्त्रीले के काम गलत गर्नुभएको छ, के काम राम्रो काम गर्नुभएको छ भने हामी त्यसलाई पनि धन्यवाद दिन्छौँ।
10 वर्षसम्म उहाँलाई दिनु त।
तर प्रधानमन्त्रीले एक कदम पछाडि हट्नु पर्यो र मिलेर जानु पर्यो क्या। यो एउटा पार्टीमा फुट र गुट बनाएर एउटा आतङ्कको सिर्जना गर्नु भएन। जनताले एउटा विश्वासको मतले दिएको त्यो मतलाई कदर गर्न जान्नुपर्छ प्रधानमन्त्रीज्यूले पनि। र उहाँको सल्लाहकारलाई, सल्लाहकारहरू भनेको त त्यो कार मात्र रहेछ, कारमा मात्र चढ्ने सल्लाह भनेको गलत सल्लाह दिएको कारणले गर्दाखेरि पनि उहाँ अब आफूले खनेको खाल्डो होइन, सल्लाह एउटा रणनीति खेलिएको छ। त्यस कारणले गर्दा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि प्रधानमन्त्रीज्यूले जुन प्रकारको रको एजेन्टले 12 बजे राति के भनेको छ त्यो 3 करोड जनतालाई सुनाइदिनुहोस्। 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्, तर प्रधानमन्त्री खुट्टा काम्नु भएन नि त। प्रधानमन्त्री एउटा देशको अभिभावक भइसकेपछि लम्पसार लाग्ने त हुँदैन नि त। जनताको माझमा आउनु पर्यो। मैले यसो भनेको थियो फलानुले, यो भयो। अब यसरी गर्दाखेरि जुन प्रकारको आतङ्क एउटा मुठभेडतिर जाने भइसक्यो, देशमा मुठभेड र आतङ्कतिर जाने होइन, एउटा शान्तिको भनौँ 10 वर्ष जनयुद्धबाट।
दर्शकबिन नमस्कार। आज हामी कुराकानी गर्न गइरहेका छौँ विश्वभक्त जो उहाँ विश्व शान्तिको कामना गर्दै विभिन्न शक्तिपीठ मठ मन्दिरहरूमा जाने र क्षमा पूजाहरू गर्दै हिँड्ने भक्त हुनुहुन्छ। आज हामी उहाँसँग र धर्म र राजनीतिको विषयमा के कस्तो अवस्था हाम्रो देशमा रहन्छ र भइरहेको छ यस सम्बन्धी हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ गुरु हजुरलाई।
नमस्ते हजुर, जय होस्।
अहिले हाम्रो जुन देशमा यो अब राजनीति उथलपुथल भइरहेका छन्, अब कुर्सी तानातान जस्ता कुराहरू आइरहेका छन् सामाजिक सञ्जालमा, यो चाहिँ अब कसरी समाधान गर्न सकिन्छ जस्तो लाग्छ? यहाँले त भगवान्माथि एकदम विश्वास र आस्था हुनुहुन्छ, भगवान्को भक्ति र भावले के देखिन्छ?
मैले यो विगतको दिनभन्दा अगाडि पनि मैले भनेको थिएँ, जुन प्रकारको पशुपतिनाथमा लगायतको शक्तिपीठहरूमा क्षमा पूजा गर्नुपर्छ भनेको थिएँ, तर त्यो क्षमा पूजा नगरेको कारणले गर्दाखेरि अहिले राज्यमा तानाशाही खुट्टा कामेको र कसैको शरण पनि परिसकेको अवस्था भइसकेको छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रा प्रधानमन्त्रीज्यू, हाम्रा प्रचण्डज्यू, विभिन्न प्रकारका पार्टीका जुन अध्यक्षज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले जुन प्रकारको रक्तपातको होली कसैले पनि नखेलौँ। हामी धर्मभक्तले पनि चाहेका छैनौँ कि राजा आउँछन् र टपक्कै टिपेर दरबारमा राजा राखिन्छ भन्ने सोच चाहिँ कसैले पनि नबनाए हुन्छ। अहिले राजा आउन सक्दैनन्। हामीले एउटा के भनेको भने धर्म र संस्कार र संस्कृति आफ्नो देशको परम्परालाई बचाउनुपर्छ, देश बचाउनुपर्छ, जनता बचाउनुपर्छ भन्ने पक्षमा हाम्रो प्रधानमन्त्री पनि जानु पर्यो, हाम्रो प्रचण्डज्यू पनि जानु पर्यो। अब 17,000 भक्त मारेर 17,000 भक्तको आँसुले के भन्छ, आफ्नो सुपुत्र बितेर गयो, सुपुत्रको आत्माले के भन्छ? तपाईँ प्रचण्डज्यूले एकताली चाहिँ ध्यान गर्नुहोस्, एकताली भक्ति गर्नुहोस्, अनि त्यसपछिबाट भन्नुहोस् कि जनतालाई मैले गल्ती गरेँ, क्षमा माग्नुपर्छ। अहिले अब प्रधानमन्त्रीले पनि क्षमा माग्नुपर्ने अवस्था आएको छ। जुन प्रकारको इन्डियाको एउटा रको एजेन्ट आएर जब राति 12 बजे प्रचण्डज्यू के अरे प्रधानमन्त्रीज्यूलाई भेट्नुहुन्छ भनेदेखि अनि प्रधानमन्त्री कहाँबाट चल्नु भएको छ, अनि यो अहिलेको सरकार कहाँबाट खेलिएको छ भन्ने कुरा अहिलेका विभिन्न प्रकारको सञ्जाल यताकता आतङ्क जस्तो देखिन्छ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ मानव प्रधानमन्त्रीज्यूलाई, जुन प्रकारको रको एजेन्टसँग राति 12 बजे के भयो त, 3 करोड नेपाली जनतालाई बुझाइदिनु पर्यो। त्यति बुझाउन सकिन्न भने त्यो पदमा बस्नु पनि उचित रहँदैन। यदि सत्यता, यदि मानवता हुनुहुन्छ भने, अब उहाँ दानवकै व्यवहार गर्नुहुन्छ भने उहाँलाई हामीले पटक पटक भनेका छौँ, भगवानका भक्तले पशुपति आरादेव मन्दिर लगायतको शक्तिपीठमा गएर क्षमा पूजा गर्नुहोस्। अन्य मुलुक
उहाँहरूले नै त धर्मनिरपेक्षता बनाउनु भयो, उहाँहरू कसरी मन्दिर आउनुहुन्छ? गुरु पनि कस्तो कुरा गर्नुहुन्छ?
उहाँहरूले धर्मनिरपेक्ष गर्नुभयो भने उहाँ केही दिन अगाडि तपाईँको चाहिँ रुद्राक्षको माला लगाउनुहुन्छ भने अनि उहाँले धर्मनिरपेक्ष गरेकै होइन। कि धर्मनिरपेक्ष गर्नलाई तपाईँको 12 बजेको सहमति दिल्लीमा गरेको होइन नि त। चाहिँ तपाईँको चाहिँ धर्म निरपेक्ष गर्नलाई चुनाव कसैले दिएको होइन। चुनाव त एउटा बहुमतको सरकार होस् र यो अल्पमतको सरकार पर्यो, अब चाहिँ जसले गरे पनि एउटै सरकार आएर देशलाई शान्ति र एउटा रक्षाको बाटोतिर जनताले आनन्दसँग चाहिँ काम गर्न पाउँछौँ भन्ने हिसाबले उहाँहरूलाई बहुमत दिएको थियो।
12 बुँदे सम्झौता त गरे नि त।
त्यही पनि अल्पमतै परेको हो, किनभने दुई पार्टी वाम गठबन्धनको पार्टीहरू दुईटा भएको कारणले गर्दाखेरि, एक भएको कारणले गर्दा मात्र उहाँहरूको बहुमत देखिएको हो। अहिले तपाईँले देख्न सक्नुहुन्छ नि, हामीले भनेका थियौँ नौदुर्गाको अगाडि पनि हामीले पशुपतिनाथमा दरबारमा जुन प्रकारको देव आरादेव महादेवको मन्दिरमा बाहिर हामीले बत्ती बालेर दरबार खोल्नुपर्छ, भक्तले पूजा गर्न पाउनुपर्छ भनेर हामीले माग किन राखेको भने जब एउटा सङ्कट देशमा आउँछ, सङ्कटको घडी एउटा कुर्सीको लागि तानातान गर्नुहुन्छ भने तानाशाही गर्नुभयो। जुन प्रकारको जनतालाई एउटा सुविधा दिनुपर्ने, जनता अहिले महामारीको कोरोनाको कहरमा जनता मरिराखेको छ, भोकले मरिराखेको छ, एउटा रोजीरोटी छैन, एउटा देशमा चाहिँ विभिन्न प्रकारको काम छैन, आम्दानी छैन, अनि जनतालाई मात्र डस्ने कार्य गर्नुभएको छ। त्यस कारणले गर्दा यो राज्यमा भनौँ, यो राज्यलाई धक्का मात्र होइन, उस्तै पऱ्यो भनेदेखि जुन प्रकारको प्रचण्डज्यूलाई मैले पटक पटक भनेको छु कि प्रचण्डज्यूलाई चाहिँ तपाईँको चाहिँ मुसा खेलाए झैँ, बिरालोले मुसा खेलाए झैँ खेलाउनुहुन्छ ओली प्रसाद, खड्का प्रसाद ओलीले भनेर त मैले पटक पटक भनेको हो। के
के उहाँले खेलाइसक्नु भयो के हो र? कसरी खेलाउनुहुन्छ?
उहाँलाई मैले जुन प्रकारको प्रचण्डज्यू अमेरिका जाँदाखेरि आफ्नो श्रीमतीलाई उपचार गरेर लिएर जाँदाखेरि केही मिडियाकर्मीहरूले मलाई बोलाएर अन्तर्वार्ता पनि लिनुभएको थियो। उहाँलाई झेलमा कोचिन्छ, विदेशमा अमेरिकाले चाहिँ कब्जा गरेर राख्छ, अमेरिकाको चाहिँ झेलमा कोचिन्छ भनेको थियो। मैले सकुशल फर्केर आउनुहुन्छ, उहाँलाई कसैले पनि केही गर्दैन भनेको कुरा पूर्णता पुगिसकेको छ। त्यस कारणले गर्दा म अझै पनि के भन्न चाहन्छु भने प्रचण्डज्यू, जुन प्रकारको माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू र अहिलेको प्रधानमन्त्रीज्यू पनि एक कदम पछाडि हटेर आफूले राजीनामा दिँदै देशलाई चाहिँ कल्याण हुन्छ र जनतालाई रक्षा हुन्छ भन्ने जसले गर्न सक्छ, जसले देशलाई एउटा रक्षाको बाटो लान सक्छ भने मैले पटक पटक भनेको छु कि जुन भगवानको संस्कार र संस्कृति, एउटा संस्कृति मन्त्री भनेको पनि भगवानका भक्तहरू राख्नुपर्छ भनेको छु। यो नराखियो भने आगामी दिनमा ठुलो दुर्घटना भोग्नुपर्छ। या राजावादी आउँछन्, या कर्णवादी आउँछन्, या स्यालवादी आउँछन्। यो त धेरै वादीहरू जन्मिएका छन्, यहाँ त धेरै चाहिँ तपाईँको पार्टीका चाहिँ झोलेहरू जन्मेका छन्, पार्टीका कार्यकर्ता जन्मेका छन्, विभिन्न प्रकारको भनौँ नाम लिनुभन्दा पनि बेसी कार्यकर्ताहरू धेरै जन्मिएको छ। त्यो कार्यकर्ताले चाहिँ देशको जनता र देशको पक्षमा कहिल्यै पनि भएन, न राजा भए, न अहिलेका चाहिँ मन्त्री सभासद भए, न अहिलेका चाहिँ देशको प्रधानमन्त्री हुनुभयो, न राष्ट्रपति हुनुभयो। त्यस कारणले गर्दा म विनम्र अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई प्रधानमन्त्रीबाट हामीले हटाउन पनि खोजेको होइन। हामीलाई विभिन्न प्रकारका अभियन्ताहरूले आरोप प्रत्यारोप लगाएका छन्। हामी भगवानका भक्त हौँ, हामी कुनै पनि पार्टी दलमा कुनै पनि चाहिँ राजावादी या बहुदलवादी या जनवादी कान्त्रीवादी हामी कुनै पनि वादी होइनौँ। हामी एउटा भगवानको दर्शन गर्न पाउनुपर्छ, भगवानको भक्ति गर्न पाउनुपर्छ, आफ्नो देशमा शान्ति र सुरक्षा एउटा रक्षा होस् भन्ने हामीले कामना मात्र मागेका हौँ।
यस्तै यहाँहरूले अब विरोध गरिरहँदाखेरि यहाँहरूकै भक्त जुन उहाँ सचिवालयको अब सचिव भनौँ न, उहाँलाई चाहिँ नि अब अहिले हिरासतमा लिएको छ भन्ने कुरा पनि आइरहेका छन्। अब यो विषयमा यहाँले थोरै प्रस्ट्याइदिनु होला।
जुन प्रकारको हामीले भण्डारीज्यूको कुरा गर्नुभएको होला, पशुपतिनाथ आरादेव देव महादेवको पूजा गर्ने एउटा भण्डारी पुजारीलाई एउटा चाहिँ भनौँ साइबर क्याम्पको केसमा भित्र कोचिएको छ। तर म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई जुत्ताका माला लगाइन्छ, राष्ट्रपतिलाई कालो दलेर लगाइन्छ, गाली विजेत गरिन्छ, अनि त्यस्ता भक्तहरूलाई चाहिँ थुन्नुहुन्न। जब एउटा भगवानको भक्तले चाहिँ पशुपतिनाथमा भ्रष्टाचार भयो, पशुपतिनाथको मन्दिर खोल्नुपर्छ भनेर एउटा आवाज उठाउँदा र अनि एउटा पुजारीलाई सुनकाण्ड लगाएर फसाउन खोजिसकेपछि त्यसको विरुद्धमा चाहिँ उहाँले गर्नुभएको थियो। तर मानवले एक ताली गल्ती गरेको हो नि त, त्यसलाई माफी दिनुपर्ने ठाउँमा उल्टो जेलमा पोत्ने कार्य भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, जस्ता प्रधानमन्त्रीका चाहिँ राष्ट्रपतिका विभिन्न नेताहरूलाई चाहिँ जुत्ताका माला लगाइन्छ, एउटा तपाईँको कर्मचारीले त्यो खप्न सक्दैन भने त्यो कर्मचारी पदमा किन बस्ने? जुन प्रकारको पशुपति कोषको जुन कार्यकारी हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भने जुन प्रकारको हामी मिल्छौँ पनि भन्नुभएको छ, हामी पनि हेरौँला कति दिनमा मिल्नुहुन्छ या मिल्नुहुन्न।
कोषाध्यक्ष,
मिल्नुहुन्न भने हामीले पनि एउटा कदम अगाडि सारेका छौँ। त्यो कदममा अब भोलि र पर्सिसम्ममा केही दिनभित्र, यो हप्ताभित्रमा केही फाइनल हुनसक्छ भन्ने हामीलाई विश्वास त लागेको छ। र अहिले कोरोनाको रोगको कारण देखाएर उहाँ अहिले घरको आइसोलेटमै बस्नु भएको छ। हामीले त्यहाँसम्म ल्याउने प्रार्थना गऱ्यौँ, हामीले ल्याउन सक्यौँ। हामी भगवान्लाई पशुपतिनाथ आरादेव महादेवलाई धन्यवाद दिन्छौँ। हामीले त्यो आन्दोलनको दौरानमा पशुपतिनाथलाई हामीले चाहिँ अध्यक्ष बनाएका थियौँ, संयोजक मात्र भण्डारीलाई राखेको हो, किनभने अध्यक्ष पनि व्यक्तिलाई राख्न हुँदैन भनेर हामीले 27वटा संस्थाले एकबद्धता जनाएर हामीले धर्म संस्थाहरू लागेका छौँ। केही अभियन्ताहरूले चाहिँ मलाई पनि चाहिँ माथिबाट पैसा ल्याएर खायो भन्ने पनि आरोपहरू लगाएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, म कुनै माथिबाट पैसा ल्याएर खाएको पनि छुइनँ। त्यस्तो प्रमाण ल्याउँछन् भने मलाई जुनसुकै ठाउँमा लगेर झेल्नेमा कोच्न तयार हुनुहुन्छ भने पनि म तयार छु। र केही अभियन्ताहरूले धर्म, हिन्दू धर्मका केही चाहिँ देशमा बस्ने भनौँ न, केही बस्नेहरूले चाहिँ मेरो पिछा गरिराखेका छन्। तर म तलमाथि भयो भने ती अभियन्ताहरूलाई पनि मेरा भक्तले छोड्दैनन्, यो कुरा त हामीले पनि बुझेका छौँ। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो राष्ट्रपतिज्यू एउटा महिला हुनुहुन्छ, तर महिला भएर महिलाको अधिकारमाथि कुल्छेना गर्ने, महिलाहरूलाई बलात्कार हुँदाखेरि एउटा छोरी चेलीको इज्जत लुट्दाखेरि उहाँ व्यवस्था गर्ने, अनि एउटा आफ्नो देशको राष्ट्रको अहिले भनौँ सङ्कटमा परिराखेको छ प्रधानमन्त्री कुर्सी या प्रधानमन्त्री देश चलाउनेलाई भने उहाँले पनि केही कुरा मिलाउनु पर्ने। उहाँ त एउटा के भने भनौँ न एउटा भगवानको ढुङ्गा चाहिँ थुपारेर राखेको जस्तो राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिको हातमा त तपाईँको केही पनि अधिकार छैन, सबै अधिकार जति प्रधानमन्त्रीको हातमा राखिएको छ। त्यही कारणले गर्दा मै नै मै हुँ सर्व भन्ने कुरा हाम्रो प्रधानमन्त्रीले देखाउनु भएको छ। उहाँ प्रधानमन्त्रीज्यूले के देखाउनु भएको छ भने म मरुन्जेलसम्म पनि प्रधानमन्त्री कुर्सीमा बस्न पाउनुपर्छ भन्ने सोच उहाँले बनाउनु भएको छ। तपाईँ यदि बुझ्नुहोस्, उहाँको भित्री तनमनको मनले, उहाँको तनमनको मनले चाहिँ के भनेको छ भने म मरुन्जेलसम्म भए पनि प्रधानमन्त्री बस्नुपर्छ भनेर चाहिँ तपाईँको इन्डियाको चाहिँ रको एजेन्टसँग चाहिँ रातिको 12 बजे शरण पर्नु भएको छ।
तपाईँलाई कसरी थाहा भयो? उहाँ अब के 10 वर्षसम्म बाँच्नुहुन्छ अरे?
त्यस कारणले गर्दाखेरि हामीले एउटा विकल्प के सोच्नु पर्यो भने प्रधानमन्त्रीले के काम गलत गर्नुभएको छ, के काम राम्रो काम गर्नुभएको छ भने हामी त्यसलाई पनि धन्यवाद दिन्छौँ।
10 वर्षसम्म उहाँलाई दिनु त।
तर प्रधानमन्त्रीले एक कदम पछाडि हट्नु पर्यो र मिलेर जानु पर्यो क्या। यो एउटा पार्टीमा फुट र गुट बनाएर एउटा आतङ्कको सिर्जना गर्नु भएन। जनताले एउटा विश्वासको मतले दिएको त्यो मतलाई कदर गर्न जान्नुपर्छ प्रधानमन्त्रीज्यूले पनि। र उहाँको सल्लाहकारलाई, सल्लाहकारहरू भनेको त त्यो कार मात्र रहेछ, कारमा मात्र चढ्ने, सल्लाह भनेको गलत सल्लाह दिएको कारणले गर्दाखेरि पनि उहाँ अब आफूले खनेको खाल्डो होइन, सल्लाहकारहरूले खनेको खाल्डोभित्र चाहिँ उहाँलाई पार्ने एउटा रणनीति खेलिएको छ। त्यस कारणले गर्दा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि प्रधानमन्त्रीज्यूले जुन प्रकारको रको एजेन्टले 12 बजे राति के भनेको छ त्यो 3 करोड जनतालाई सुनाइदिनुहोस्। 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्, तर प्रधानमन्त्री खुट्टा काम्नु भएन नि त। प्रधानमन्त्री एउटा देशको अभिभावक भइसकेपछि लम्पसार लाग्ने त हुँदैन नि त, जनताको माझमा आउनु पर्यो। मैले यसो भनेको थियो फलानुले, यो भयो। अब यसरी गर्दाखेरि जुन प्रकारको आतङ्क एउटा मुठभेडतिर जाने भइसक्यो, देशमा मुठभेड र आतङ्कतिर जाने होइन, एउटा शान्तिको भनौँ 10 वर्ष जनयुद्धबाट बल्ल बल्ल शान्ति भएको ठाउँलाई आतङ्कतिर लाने कार्य चाहिँ हाम्रो प्रधानमन्त्रीकोबाट नहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। प्रचण्डज्यूबाट पनि अब तपाईँले 10 वर्षसम्म जति गल्ती गर्नुभयो त्यसको पनि तपाईँले चाहिँ व्याख्या गर्नुहोस्, त्यसको पनि विचार गर्नुहोस्, त्यसको पनि मूल्याङ्कन गर्नुहोस्। र जुन प्रकारको 17,000 भक्तको एउटा शहीदको रगतको त्यो पनि सम्झना गर्नुहोस् तपाईँले। अनि आफ्नो सुपुत्र छोरो बितेर गएको पनि छ, त्यसको पनि आत्माले तपाईँलाई पनि पोल्छ। त्यस कारणले गर्दा म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन प्रकारको भाइचारा दाइचारा जुनसुकै चरा भए पनि आतङ्कको मुठभेड नगरियोस्। यहाँ तराईवासी भनेको एउटा मधेसी धोती भनेर गाली गर्छन्, पहाडी भनेर गाली गर्छन्, त्यो होइन। हामी दाजुभाइ हौँ, हामी घरको दाजुभाइ चाहिँ फुटाउने खेल गर्ने चाहिँ रको एजेन्टहरूले गर्छन्। रका यी विभिन्न प्रकारका चाहिँ संस्था खोलिएका छन्, प्रोजेक्टहरू, यिनैबाट चाहिँ आतङ्क फैलाइने कार्य गरेको छ भने म प्रधानमन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी कुनै भगवानका भक्तले तपाईँहरूको कुर्सी तान्ने, तपाईँहरूको सत्ता लडाउने हाम्रो खेल होइन। जुनसुकै राजा महाराजा आए पनि, जुनै राष्ट्रपति भए पनि, किनभने हाम्रो भगवानको एउटा भक्तिको आराधना, एउटा भगवान पशुपतिनाथको दरबार खोल्नुपर्छ, सम्पूर्ण शक्तिपीठ खोलेर क्षमा माग्नुपर्छ। हाम्रो छिमेकी मुलुकको चाहिँ आउँदाखेरि ढोका खोलिन्छ, पशुपतिनाथको मन्दिर, पशुपतिनाथभित्र गएर पूजा गर्नुहुन्छ। अनि हाम्रा यहीँका चाहिँ नेताजीहरू, यहीँका प्रधानमन्त्री, राष्ट्रपतिहरू, विभिन्न प्रकारका दलबलका नेता भगवान आराध्य पशुपतिनाथ जाँदैनन्। अनि पशुपतिनाथबाट आएको पसिना चाहिँ लुटेर खाने, अनि पशुपतिनाथको दर्शन गर्न उहाँहरूलाई चाहिँ जान मन छैन भने त्यो पशुपतिनाथबाट तपाईँको आएको पसिनाको 250 किन खाने? एउटा कुरा यो भयो। अर्को कुरा, जुन प्रकारको पशुपतिनाथको एउटा कोष खडा गरिएको छ, त्यो कोषले पशुपतिनाथको दरबार खोलेर भक्तलाई दर्शन गर्न दिन सक्दैन भनेदेखि त्यो कोषको पनि आवश्यकता छैन। ती कोषका कर्मचारीले चाहिँ तलब दिनु पनि आवश्यकता छैन, किनभने उनले कामै नगरिकन अहिले सुतेर तलब खाइराखेको छ। सुतेर तलब खाइसकेपछि 8-8 महिना भयो भगवान आरादेवको पशुपतिनाथको ढोका दरबार बन्द भएको। हामीले भित्रै मन्दिर खोलेर भक्तलाई दर्शन गर्न दिनुपर्छ भनेको होइन। एउटा पश्चिमको गेटबाट चाहिँ उ गरेर यतापट्टिबाट तपाईँको पूर्वको गेटबाट एक राउन्ड चाहिँ दूरी कायम गरेर त्यसरी पठाउँ। हप्ता के अरे दिनको 1 घन्टा मात्र, बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्र गर्नुहोस्। हामी जुन अहिलेका भट्टहरू पुजारीहरूले पूजा सिद्ध्याइसकेपछि त्यो घुम्ने मात्र यात्रा दिनुहोस् भन्दाखेरि पनि उहाँहरूको कोषको एउटा चाहिँ भनौँ कोषका कर्मचारीहरू पनि एउटा चाहिँ नसक्ने अवस्था गएको, एउटा राज्यले चाहिँ कब्जा गरेको मन्दिर भन्ने कुरा गर्नुहुन्छ भनेदेखि राज्यले कब्जा गरेको मन्दिर हो भने त्यो कोष केलाई आवश्यकता पर्यो? हामीले के मागेको भने संयुक्त सरकार, जुन प्रकारको त्यो संयुक्त सरकार, त्यो ओडाको एउटा ओडावासीले, ओडा नगरपालिकाले त्यो मन्दिरको रक्षा गर्ने र त्यहाँ 9 जाति 9 कर्म भएका भक्तहरूले पूजाआजा गर्ने र त्यहीँको स्थानीय स्वायत्त गराएर चाहिँ स्वायत्त ट्रस्ट बनाएर चाहिँ त्यो पशुपतिनाथभित्रको त्यहीँको मान्छेले चलाउनुपर्छ, त्यहीँको अध्यक्ष हुनुपर्छ भन्ने पनि हामीले माग राखिराखेका छौँ। अनि अर्को कुरा, किनभने अब त्यो जुन कर्मचारी हुन्छ 4 वर्ष 5 वर्षभन्दा उहाँहरूको त के अरे नियुक्ति होइन, 4 वर्ष 5 वर्षको हुन्छ।
कार्यकाल।
त्योभन्दा तपाईँको 100 वर्षको गुरु योजना ल्याएर चाहिँ त्यहाँको स्थानीयवासीलाई चाहिँ एउटा चाहिँ भनौँ हटाउन खोजिएको छ। त्यो हटाउनु खोज्नु भनेको देशमा अराजकता ल्याउनु हो, देशमा हिंसा ल्याउनु हो। त्यस कारणले गर्दा यो पनि प्रधानमन्त्रीको ध्यान जाओस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँलाई हामीले कुनै पनि आरोप लगाएका छैनौँ, तपाईँको कुर्सी हामीले तान्न खोजेको होइन, तपाईँहरूकै दलबलकै कार्यकर्ताले तान्न खोजेको छ, तपाईँहरूकै चाहिँ भाइचारा या दाइचारा भन्नुहोस्, ती चराहरूले नै तपाईँलाई तानेर खोज्न खोजेको छ। त्यस कारणले गर्दा हामी भगवानको भक्तमाथि लालछेना लगाउने कसैले गर्छ या अभियन्ताहरू या चाहिँ उहाँका पार्टीका नेताहरूले गर्नुहुन्छ भने मेरो सामुन्ने आउनुहोस्, त्यसपछि अनि कुरा जहाँको त्यहीँ दुधको दुध पानीको पानी हुन्छ। त्यस कारणले गर्दा म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो प्रधानमन्त्रीज्यूले एउटा पशुपतिनाथको मन्दिर दरबारमा आएर एकताली पनि दर्शन गर्नुहुन्न भने अब प्रधानमन्त्री कहाँको हो भनेर भन्ने त हामीले कहाँको हो भन्ने? इन्डियाको मोदीज्यू आउनुहुन्छ, पशुपति मन्दिरमै दर्शन गर्न जानुहुन्छ, अनि हाम्रो नेपालको प्रधानमन्त्रीलाई फुर्सद छैन या पशुपतिनाथ आरादेव महादेव चाहिँदैन, देश चाहिँदैन भन्ने कुरा त उहाँले गरिसक्नु भएको छ। त्यस कारणले गर्दा जुनैसुकै राजावादी आओस् या माओवादी आओस्, खाओवादी आओस्, हामीलाई मतलब छैन। हाम्रो धर्म र संस्कारलाई टुक्रा गर्न पाइँदैन। कुनै पनि धर्म संस्कार आफ्नो मनले मान्ने हो, कसैले पनि हामीले विरोध गरेको छैन। क्रिस्चियन धर्म होस्, मुस्लिम धर्म होस्, विभिन्न प्रकारका जात जातिको धर्मलाई हामीले युद्ध गर्न खोजेको छैन। एउटा शान्तिको फुलमा एउटै भएर आफ्नो विचार र आफ्नो भावले मान्ने भगवान मान्नु, जुन प्रकारले मान्दा पनि एउटै कर्णमा जाने हो। तपाईँ एउटा विचार गर्नुहोस्, मृतलोकमा जाँदा सबैजना एउटै ठाउँमा जाने हो। तपाईँको गङ्गाको सागरमा तपाईँको चाहिँ चितामा जाने पनि शरीर हुन्छ। त्यस कारणले गर्दा शरीर भनेको एउटा खरानीको धुलो हो। यो शक्ति देवताको शक्ति एउटा तनमनमा छ। त्यो तनमनमा देवताको शक्ति हुन्जेलसम्म मानव शरीर कुद्छ।
त्यो देवताको शक्ति उडिसकेपछि न त डाक्टरले बचाउँछ, न त राष्ट्र हाँक्नेले बचाउँछ, न त कसैले पनि बचाउन सक्दैन। त्यस कारणले गर्दा हाम्रो प्रधानमन्त्रीज्यू, तपाईँ एकताले विचार गर्नुहोस्। तपाईँको जीवन त अब ढल्ने बेला या भनौँ एउटा घरले जाजा घरले जाजा गङ्गाले आइज आइज भन्ने बेला भइसकेको छ। त्यस कारणले गर्दा तपाईँ राम्रो काम गर्नुहोस्। जस्तो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका भनौँ एउटा गिरिजा बाबुले गरेको जस्तो काम चाहिँ घात नगर्नुहोस्। त्यही गिरिजा बाबुले घात गरेको कारणले गर्दा अहिले 3 करोड नेपाली जनता रोएको छ। रोएको अवस्थामा अब तपाईँले आँसु पुछिदिनुहोस्। हामी यति भन्न चाहन्छौँ, हामी कुनै राजा आएर श्रीपेच लगाएर देशमा शान्ति हुन्छ भन्ने हामीले सोचेका छैनौँ। हाम्रो यो कल्पना पनि छैन। हामी भगवानका भक्त, जुनै पनि पार्टी नेता जो आए पनि हामीले स्वागत गर्छौँ, उहाँहरूले पनि हामीलाई स्वागत गर्नुपर्छ। हामी भगवानका साधु सन्तु, एउटा सम्पत्ति, एउटा घर परिवार सबै त्यागेर हिँडेको देश र जनता जनदेश एउटा चाहिँ फुलको संसार बनाउनुपर्छ भन्ने भावले म हिँडेको छु। त्यस कारणले गर्दा म गोली बारुद बम पड्काउने या कसैलाई आतङ्क गर्ने सिर्जना हाम्रो होइन। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले एकदम विचार गर्नुहोस् कि आफ्नो संस्कार र देश बचाउनुहोस्, जनता बचाउनुहोस्, त्योभन्दा बेसी हामीलाई केही चाहिँदैन भन्ने भक्तहरूले भनेका छन्। सारा नेपाली 3 करोड जनताले भनेका छन्। अब हामीलाई बाँच्न देऊ र भोजन देऊ, हामी आफै कमाएर खान्छौँ, तिमीले दिनु पर्दैन पनि भनेको छ। त्यस कारणले गर्दा हाम्रो प्रधानमन्त्रीज्यूले बुझ्नु आवश्यकता छ भन्दै।
समय सन्दर्भ।